होइन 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 होइन, के
नै नै नै, केही हुँदैन, केही हुँदैन, ए केही हुँदैन, केही। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 स्थित पिपलटारीमा छौँ र यति बेला हामीसँग दुईजना बाबुहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति चाहिँ अपाङ्ग अवस्थामा हुनुहुन्छ है। र हामीलाई उहाँको परिवारले कल गरिसकेपछि ल सर हाम्रो पनि एउटा भिडियो बनाइनु पर्यो भनिसकेपछि हामी यति बेला चाहिँ उहाँको घरमा आएका छौँ, पिपलटारीमा आएका छौँ है। र हामीले तपाईँलाई देखाएको छौँ, उहाँ चाहिँ उहाँको मम्मी हुनुहुन्छ है। अनि यो दुईजना बाबुहरू चाहिँ अलिकति अशक्त अवस्थामा, उहाँहरू बोल्न पनि सक्नुहुन्न है। तपाईँ बोल्न सक्नुहुन्छ? बोल्न सक्नु, तपाईँको नाम भन्नुहोस् त। बिचरा हेर्नु त, नाम भन्नुहोस् त बाबु। ए डराउनु रहेछ है बिचरा। नै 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 नै, केही हुँदैन, केही हुँदैन, ए केही हुँदैन, केही हुँदैन।
होइन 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 होइन, के
के तपाईँको नाम भन्नुहोस् त, बोल्नुहुन्छ?
नमस्ते गर्दै बाबु, तिमीले नमस्ते गर्छौ नि, दुईटा हातले गर्दै ल।
नमस्ते गरिदिनुहोस् त, ल नमस्ते गरिदिनुहोस् त, दुईवटा हातले, दुईवटा हातले गरिदिनुहोस्, दुईवटा हातले नमस्ते गरिदिनुहोस् त। ल हेर्नुहोस् त्यसमा यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ है। र हामी थोरै उहाँको थोरै मम्मीसँग जोडिन चाहन्छौँ। आन्टी नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आराम।
यो बाबुहरू चाहिँ कहिलेदेखि यस्तो हुनुभएको थोरै भनिदिनुहोस् न थोरै।
बाबुहरूको जन्मेदेखि भन्नुपर्छ कि जन्मेदेखि नै हिँड्ने बोल्ने, हिँड्ने बोल्ने, बोल्ने समयमा बोल्न सकेनन्, हिँड्ने समयमा हिँड्न सकेनन् भनेपछि जन्मेदेखि भन्नुपर्छ।
हजुर, जन्मदेखि। तर यस्तो हुँदाखेरि तपाईँलाई पनि धेरै गाह्रो होला है बिचरा, दुईजना बाबुहरूलाई सम्हाल्न है। के छ परिवारमा आर्थिक अवस्था के छ? तपाईँले कसरी अहिलेसम्म यी बाबु नानीलाई कसरी सम्हाल्नु भएको छ? उपचारहरू कसरी के छ? उपचारहरू गराउनु भएको छ या छैन, या त उपचार गराएर नभएको हो कि के हो, कसो हो?
उपचार गराएर नभएको भन्दा नि हुन्छ। अब पहिला थाहै जानिएन, अब हिँड्लान् बोल्लान् भन्दै बसियो, त्यसै भयो।
हजुर,
अनि माइलो बाबु जन्मियो, माइलो बाबु हिँड्ने र बोल्ने गरेपछि अनि बल्ल उपचार गर्न लिएर हिँड्यो।
तपाईँको तिनवटा छोरा है?
हजुर मेरो तिनवटा छोराहरू हो।
अनि यहाँ चाहिँ यहाँ बाबु चाहिँ जेठो, अनि माइलो चाहिँ ठिक हुनुहुन्छ उहाँ चाहिँ है।
हजुर माइलो बाबु राम्रो।
तर यो यहाँ चाहिँ कान्छो दुईजना है।
हजुर
के भन्न चाहनु?
माइलो बाबु हिँड्ने बोल्ने गरेपछि अनि ठुलो बाबु किन हिँड्न भनेर खोजी गर्न बल्ल लगाएको।
हजुर,
तर ठुलो बेसरी खोजी गर्न नि ठुलो खर्च गरेर खोजी गर्न पहिला नि सकिएन।
हजुर हजुर।
अनि गर्दा गर्दा सानो बाबु पनि त्यस्तै भयो।
तर तपाईँलाई चाहिँ कति गाह्रो हुन्छ होला बिचरा यहाँलाई सम्हाल्न है।
गाह्रो त बेसरी गाह्रो छ नि सर।
तर खाना जस्तै खुवाउन, टोइलेट लैजान कतिको समस्या पर्छ यहाँलाई चाहिँ?
अब यो खाना खुवाउन यो सानो बाबुलाई सजिलो छ, सजिलै खान्छ। ठुलो बाबुलाई बेसरी, हजुर ठुलो बाबुलाई बेसरी, ठुलो बाबुलाई अप्ठ्यारो हुन्छ।
ए यहाँले खानुहुन्छ, ए बिचरा यहाँलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला है।
यस्तै खाना खुवाउँदाखेरि यस्तो बाङ्गो गर्छ, मुन्टो बाङ्गो हुन्छ, यता लगाएर खुवाइदिनुपर्छ।
जस्तै अब टोइलेट जानु पऱ्यो भने अब कसरी थाहा हुन्छ, कसरी जानुहुन्छ यहाँहरू चाहिँ?
यसले टोइलेट गर्नलाई अब दिसा पिसाबै उसमा बिस्तारैमा जहाँ पाए तहीँ हो।
बिस्तारैमै है, जहाँ पाए त्यहीँ है बिचरा
हजुर जहाँ पाए तहीँ यो त्यसले शुद्ध पिसाब फेर्न आयो भने आफै खोलेर फेर्छ।
खोलेर। ए अँ
दिशा गर्न आयो भने नि त्यहाँ बाटोमा जान्छ र अनि कहिले खोल्न टाइट कपडा छैन भने खोल्न सक्छ, टाइट छ भनेदेखि त्यसैमा पनि हो।
हजुर हजुर। अनि तपाईँको आर्थिक अवस्था के छ? आर्थिक अवस्था तपाईँको कसरी चलिरहनु भएको? तपाईँले दुईजना छोराहरू अपाङ्ग हुनुहुन्छ है, तपाईँले चाहिँ आर्थिक अवस्था के छ, कसरी चलिरहनु भएको छ अहिलेसम्म? के छ तपाईँको चाहिँ आम्दानी स्रोत, आय स्रोत के छ तपाईँको खास के छ?
आएछ त श्रीमान पहिला त विदेश हुनुहुन्थ्यो, अनि विदेशबाट बिमारी भएर यो लकडाउन पछि आउनुभयो, लकडाउनमै आउनुभयो।
श्रीमानले के गर्नुहुन्छ? हजुर, यो कोभिडभन्दा पछि?
हजुर त्यहाँभन्दा पछि आउनुभयो। आएपछि फेरि आफू पनि ठुलो बिमारी हुनुभयो।
ए तपाईँको श्रीमान पनि? ए अँ
हजुर ठुलो बिमारी हुनुभयो। अनि त्यति केही छैन। यिनी बाबुहरूको भत्ता 3-3 महिनामा भत्ता आउँछ, त्यही भत्ता आउँछ दिने भन्दै पसलबाट यता र उता यता उता उधारो गर्दै ल्याउँदै त्यही नै हो।
ए यहाँहरूको बिचरा भत्ता आउँछ, त्यही भत्ता आउँछ है बिचरा। अनि के गर्नु कृषिमा के गर्नुहुन्छ, घरमा के गर्नु भएको छ?
त्यसैमा अब बसेको घर पनि अर्कैको भयो।
ए यो बसेको घर पनि अर्कै घर, बिचरा अरूको घरमा बस्नु भएको छ तपाईँहरू हो?
हजुर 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 अर्कैको घरमा बसेको अनि अर्कैको खेत गरियो अलिकति, त्यही नै हो, अरू केही छैन।
ए अँ ए बिचरा, हजुर हजुर, त्यही नै हो, अरू केही छैन है।
भैँसी पाल्ने।
भैँसी पाल्नु भएको छ है। तर चाहिँ अब यो दुईजना बाबुहरूलाई पाल्न त गाह्रो भयो होला नि, एउटा पाल्न भन्दा पनि अब स्याहार सुसार गर्नु धेरै गाह्रो भयो होला कि मलाई त्यो लाग्छ यो अवस्था देख्दाखेरि। अब यहाँ त बोल्न यसरी त जस्तै तपाईँको चारवटा खुट्टाले टेकेर हिँड्नुहुँदो रहेछ, दुईवटा खुट्टा दुईवटा खुट्टा दुईवटा हातले है बिचरा।
हजुर
अनि यहाँ सुत्ने कसरी सुताउनुहुन्छ? एकै ठाउँमा सुत्नुहुन्छ कि के छ?
नै ठुलो बाबु मसँग सुत्छ, सानो बाबु बाबासित, कहिले मसँग। ठुलो बाबु लगभग धेरै जसो एक्लै पनि सुत्छ।
जस्तै मानौ यहाँलाई केही कुरा सन्चो भएन कि, जस्तै अब यो त अपाङ्ग त यो त अलगै छ, जस्तै कहिले ज्वरो आयो, खोकी लाग्यो, त्यस्तो अवस्थामा तपाईँले कसरी थाहा पाउनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
निदाउरो हुन्छ, खाना खाँदैन।
ए के गर्नुभएको यो चाहिँ के गर्नु?
मया मानेको, मया मानेको।
ए माया गर्नुभएको, माया गरेको भाइलाई माया गर्नुभएको हो, माया गर्नुभएको हो। अलिकति बुझ्नु त बुझ्नु रहेछ उहाँले होइन, तर बुझ्नलाई बुझ्ने, तर चाहिँ एउटा मानसिक नै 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 रुने होइन।
त्यसले ठुलो
खाना खानुभयो? खाना खानुभयो कि नै? खाना खानुभयो? ए माम खानुभयो कि नै? हेर्नु त यो के हो, यता हेर्नु त, नै डराउने होइन तपाईँलाई, ए डराउनु रहेछ क्या है।
हजुर
ए मेरो दुईजना बाबुहरू अब यस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो आर्थिक अवस्था कमजोर छ होइन, र हामीलाई तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ, सक्दो सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ, यही त होला होइन?
हजुर
कि तपाईँले भन्न जानु भएन, मैले भनिदिएँ तपाईँलाई होइन?
हजुर। होइन, म भन्न अल्प मकिएको नि, बोल्न सक्दिनँ नि त म।
अगमकिनु भयो। हजुर हजुर हजुर। जे होस्, जतिजना दर्शकले हेरिरहनु भएको छ सकेको सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर
तपाईँको नम्बर के छ? नम्बर भन्नुहोस् मिल्छ? हामी तपाईँको नम्बर पनि यो उसमा राखिदिन्छौँ भिडियोमा है। यो भिडियो जति पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूसँग तपाईँको नम्बर पनि जान्छ। उहाँले डाइरेक्ट तपाईँलाई कन्ट्याक्ट गरेर तपाईँहरूसँग नै उहाँले चाहिँ सकेको सहयोग तपाईँलाई नै गर्न सक्नुहुन्छ है।
हजुर।
तपाईँको नम्बर भनिदिनुहोस् न थोरै,
98 461 69 952।
फेरि भन्नुहोस् त अलिक चर्को स्वरले।
98 461 69 952।
ओके दर्शकबिन, हामीले उहाँको नम्बर राखेका छौँ। उहाँको दुईजना बाबु हुनुहुन्छ है, यो एकदम अपाङ्ग अवस्थामा र उहाँको चाहिँ एउटा आर्थिक अवस्था पनि एकदम कमजोर छ है।
के भयो?
र उहाँहरू जुन घरमा अहिले बसिरहनु भएको छ त्यो घर पनि उहाँको रहेन रहेछ, बिचरा अर्को घरमा बस्नु रहेछ। र उहाँहरू एउटा आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि अनि उहाँले हामीलाई बोलाउनु भएको छ।
टोक्यो।
र त्यसपछि हामी उहाँहरूको घरमा आएर यी बाबुहरूलाई चाहिँ के रहेछ भनेर हामी हेर्नको लागि आएका थियौँ। र यो एकदम बिजोग अवस्थामा उहाँहरू हुनुहुन्छ। र तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ है, तपाईँले जति सक्दो, धेरै पर्दैन, तपाईँले जति सक्नुहुन्छ होइन, 500, 1000, 2000 होइन, जति तपाईँले जति मन लाग्छ कि होइन, धेरै पर्दैन, तपाईँले जति मन लाग्छ तपाईँले सकेको सहयोग गरिदिनु होला भनेर पनि हामी तपाईँहरूसँग चाहिँ अपिल गर्न चाहन्छौँ। म्याडम
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 9। मेरो घर त माथि राउट डाँडा हो, तर म बस्छु पिपलटारी।
पिपलटारी है, यो एड्रेस हाम्रो यो हो, मैले चाहिँ अघि नै भनिसकेको छु।
हजुर, पिपलटारी बस्छु।
दर्शकवृन्द, तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ है, हामी यो दुईजना अशक्त बाबुहरू हुनुहुन्छ, उहाँको परिवारले हामीलाई बोलाइसकेपछि सर हाम्रो घरको आर्थिक अवस्था एकदम कमजोर छ, हामीलाई थोरै भए पनि सपोर्ट गरिदिनु पर्यो, एउटा भिडियो बनाइदिनु पर्यो भनिसकेपछि हामी उहाँको घरसम्म अहिले आएका छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यो बाबुहरूको अवस्था एकदम बिजोग छ। हेर्नुहोस् त बिचरा उहाँहरू बोल्न केही पनि सक्नुहुन्न, दुईजना एकजना बाबु मात्रै भएको भए त ठिक हो, दुई दुईजना बाबुहरू यो अवस्थामा हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ है। त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो बनाएर तपाईँहरू सामु हामीले राख्नेछौँ, राखिरहेका छौँ। तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ है, हामी आशा गर्छौँ तपाईँले जति सक्दो सहयोग, धेरै पर्दैन, थोरै गरेर तपाईँले यहाँलाई सहयोग गरिदिनु भयो भने यो परिवारलाई अलिकति आर्थिक हिसाबले चाहिँ अलिकति सहयोग हुन्छ भन्ने हामीले चाहिँ धारणा पनि राखेका छौँ। हामीले यो कुराको हामीले अपेक्षा पनि गरिरहेका छौँ। जहाँ जहाँबाट हेर्नुभएछ जति सक्दो सेयर गरिदिनु होला है। यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि तपाईँले सेयर गरेर भिडियोलाई जति सक्दो सेयर गरेर हाम्रो चाहिँ मनकारी दर्शक सामु तपाईँहरूले यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकले? यति बेला हजारौँ दर्शकले हेरिरहनु भएको छ तपाईँलाई।
यो भिडियो कतिजना कहाँ कहाँसम्म कहाँ कहाँले हेर्नुभएको छ, यो सबै हेर्नुभएको जतिले यी मेरो दुईवटा बाबुहरू अशक्त छन्, यिनलाई छोडेर मेलोपातो गर्न पनि जान नभ्याइने, यिनीहरूलाई बाबुको स्याहार सुसार गरेर बस्नुपर्ने।
हजुर हजुर, हिँड्न पाइँदैन। हजुर हजुर हजुर
जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नेले सहयोग गर्नु, नसक्नेले भिडियो सेयर, हजुर सेयर गरिदिनु होला।
हजुर, भिडियो सेयर गरिदिनु होला, सेयर गरिदिएर मनकारी दर्शकसम्म यो भिडियो पुर्याइदिनु होला, के भन्न चाहनुहुन्छ?
हजुर।